बृहत शान्तिधाम नेपाल, तारकेश्वर नगरपालिका वडा नम्बर 2 स्थित शान्तिधाम बद्रीनारायण भगवानको प्राङ्गणमा आज 56 भोग कार्यक्रम
92 91 59 नम्बरको फोन नम्बर मिसप्लेस भएको छ। उहाँलाई जानकारी गराउनु भएको छ, स्टेजमा ल्याइदिन अनुरोध गरिन्छ।
उल्लेख्य उपस्थितिको साथ भइरहेको छ।
जय श्रीमनारायण। यहाँ एउटा मोबाइल हाम्रो सत्यालज्यूको यहाँ हराएको हुँदाखेरि कहाँ छोड्नु भएको छ।
जय श्रीमन्नारायण।
उपस्थित हुनुभयो। आज बद्रीनारायण भगवानको 56 भोग अन्नकूट महोत्सव प्रत्येक वर्ष चल्ने हाम्रो यो अन्नकूट महोत्सवमा विभिन्न स्थानबाट आउनुभयो, दर्शन गर्नुभयो, यथासम्भव प्रसाद पाउनुभयो। अब जति जुट्यो जे जुट्यो गुरुहरूले बाँड्दै हुनुहुन्छ। अब कोहीलाई हतार पनि हुन्छ, त्यस कारणले अब जतिले जति प्रसाद आफ्नो मुखमा पर्यो त्यो अहोभाग्य सम्झिनु होला। ओम बोल बद्रीनारायण धामको, बद्री विशाल भगवानको, अन्नकूट महोत्सवको
त्यो तल ओह्राको
सम्पूर्ण भक्तजनहरूको सबैजना एकछिन बसिदिनु कृपया, कृपया सबैजना बस्नको निमित्त हार्दिक अनुरोध गरी सबैजना बस बस बस।
दुइटै
मान्य कुलमान घिसिङज्यूलाई अत्यन्त हतार छ। मैले 3-4 कुरा सरस्वती उहाँको ध्यान आकर्षण गराएँ पोइन्ट मात्रै। एउटा बद्रीनारायण मन्दिर पहिरो रोकथाम शीर्षकको 3 करोड रुपियाँ छ, यहाँ तत्काल कार्यान्वयनको लागि उहाँले आदेश गर्नको लागि अनुरोध गर्दछु। र रात्रिकालीन यहाँ सोलर बत्तीको यहाँ धेरै अभाव छ, त्यसको लागि पनि ध्यान आकर्षण गर्दछु। र अहिले तल्लो चौरमा 4 करोड सम्झौता भएर कार्य शुभारम्भ भएको छ र यो वर्षको लागि 82-83 को लागि थप 1 करोड विनियोजन भएको छ। त्यो प्रदेशमा गएको रहेछ, त्यो प्रदेशबाट यहाँ ल्याउने प्रक्रिया चलिरहेको छ र त्यसलाई नै बहुवर्षीयमा लगेर त्यो 8 करोडको भवनको लागि पनि यहाँले आफ्नो सक्दो सहयोग गर्नुहोला। हाम्रा भक्त भागवत देश जसले बनाउँछ त्यसैको साथ हो कि होइन? जसले बनायो त्यसैको साथ हो कि होइन? त्यस कारणले एउटा भक्त भागवत र राष्ट्रप्रेमी र एउटा केही जीवनमा त्यसै नेता भएको होइन, अरूले मन्त्री महामन्त्री बनाइदिएर केही काम गरेर आउनुभएको मान्छेलाई अहिले यो आन्दोलन पछिको एउटा मूल्याङ्कन गरेर एउटा सफल मन्त्रीको रूपमा यहाँ हुनुहुन्छ। त्यस कारणले यो राष्ट्रले अझ उन्नतिको बाटो कोर्ने क्रममा पनि यहाँको अघि गन्तव्य बढोस्, हाम्रो आशीर्वाद छ। आज यो धेरै भक्तको बिचमा बद्रीनारायण भगवानले साँच्चीकै बोलाउनु भएको रहेछ, नत्र आज सम्भव थिएन। जोरदार ताली एकचोटि सबैले। र यही बिचमा म आफ्नो महनीय भनाइहरू राखिदिनु हुन मान्य मन्त्रीज्यूलाई अरू कुनै औपचारिकतामा नलैकन माइक्रोफोन हस्तान्तरण गर्दछु। जय श्रीमन्नारायण। तीर्थमय नेपाल जननी की।
जय बद्रीनारायण मन्दिर। उज्यालो नेपालको यो उज्यालो नेपाल भन्दा भन्दै बत्ती गयो यहाँ। अब आज म यहाँ यस कार्यक्रममा यहाँ गुरुजीहरूले आमन्त्रण गरेर यहाँ आउन पाउँदा अत्यन्त खुसी लागेको छ। अलिकति टाढै रहेछ, मैले त नजिकै होला भनेर समय पनि त्यस्तै मिलाएर आएको थिएँ, धेरै ढिलो पनि भएको छ। यहाँलाई मैले दुई शब्द बोलेर म जाने अनुमति चाहन्छु। यो भक्तजन दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई म मेरो उज्यालो अभिवादन, उज्यालो नमस्कार। यहाँ आज आउन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। अहिले हामी एउटा विषम परिस्थितिमा एउटा मन्त्रीको हैसियतले यो नेपालमा केही काम गर्न हामी लागेका छौँ। छोटो समय छ, छोटो समयमा हामीले केही आशा जगाउने काम र त्यसलाई राजनीतिक स्थायित्व दिने काम गर्नुपर्नेछ। त्यसको लागि निर्वाचन अत्यन्त जरुरी छ र अहिलेको सरकार भन्दा पनि आगामी सरकार कस्तो बन्ने भन्ने चाहिँ महत्त्वपूर्ण छ। त्यसको लागि तपाईहरुले सम्पूर्णले सहयोग र साथ सहयोगको अपेक्षा मैले राखेको छु। र आगामी दिन अब बत्तीले मात्रै देश उज्यालो भएर भएन, अँध्यारोबाट उज्यालो भनेको सम्पूर्ण क्षेत्रमा उज्यालो हुनु पर्यो, मन मस्तिष्क उज्यालो हुनु पर्यो, गरिबीको अँध्यारोबाट उज्यालोतर्फ जानु पर्यो, देश समृद्धिको उज्यालो हुनु पर्यो, भ्रष्टाचार मुक्त देश, सुशासनयुक्त देश उज्यालो हुनु पर्यो र सबै क्षेत्रमा मन मस्तिष्कमा उज्यालो हुनु पर्यो। उज्यालो ल्याउनको लागि आगामी दिनमा म प्रतिबद्ध भएर अगाडि बढेको छु। यहाँहरूको सबैको साथ सहयोगको मैले अपेक्षा राखेको छु र साथै गुरुजीले अघि केही विषयहरू राख्नु भएको छ, त्यसको सम्बन्धमा मेरो मन्त्रालयबाट गर्न सक्ने गर्नुपर्ने दायित्व पुरा गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले नेपाल एउटा कठिन परिस्थितिमा छ। यो कठिन परिस्थितिबाट हामी अगाडि बढ्नुपर्ने स्थिति छ। यो कठिन परिस्थितिमा सबैले साथ सहयोगको जरुरी छ। मैले सधैँ भन्ने पनि गरेको छु, यो बत्तीको उज्यालोले मात्रै हामी सम्पन्न हुँदैनौँ। जब हामी मन मस्तिष्कमा उज्यालो हुन्छ, मनभित्रको उज्यालो हुन्छ, मनभित्रको उज्यालो छर्ने चाहिँ हाम्रा गुरुहरूले हो, तपाईँहरूले जसरी चाहिँ मनभित्र त्यो मनलाई सफा राख्ने स्पिरिचुअल एजुकेसन, शिक्षाको उज्यालो जुन छरिराख्नु भएको छ, त्यो शिक्षाको उज्यालो, स्पिरिचुअल धार्मिक उज्यालो, यो धर्मको सम्बन्धमा र यो चाहिँ स्पिरिचुअल विषयमा जुन गुरुहरूले उज्यालो छरिराख्नु भएको छ, मन मस्तिष्कमा सफा गरिराख्नु भएको छ, त्यसबाट देश एउटा सुशासनतिर, भ्रष्टाचार मुक्त, सबैलाई सम्मान हैसियत राख्ने अवस्थामा पुग्छ भन्ने मलाई लाग्छ। यहाँहरू सबैलाई धन्यवाद छ। गुरुजीलाई म सबैलाई आज मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा धन्यवाद छ। यहाँ भक्तजन दिदीबहिनी दाजुभाइ सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद, बधाई। उज्यालो नेपालको लागि हामी सबै एक भएर लागौँ। धन्यवाद छ।
धन्यवाद मन्त्रीज्यूलाई। एउटा हाम्रो बद्रीनारायण मन्दिरको एउटा फोटो ल्याउँ त, एउटा उपहार पक्र्यौँ, दौडिँदै त्यहाँ फोटो। हाम्रो बद्रीनारायण मन्दिरको फोटो यो द्राविड र शिखर शैलीमा निर्माण सम्पन्न भएको छ। आगामी शिवरात्रिमा रामेश्वरम दक्षिण भारत तमिलनाडुको र द्वारका र जगन्नाथ पनि यहाँ हुँदैछ। त्यस कारणले हाम्रो तर्फबाट मन्त्रीज्यूलाई बद्रीनारायण भगवानको एउटा दिव्य तस्बिर भेट गर्दैछौँ। सबैले जोरदार तालीले स्वागत गरेर र यहाँको लालमोहन आज बनेको धेरै 56 थरीका परिकारहरू थिए, तीमध्ये अब मन्त्रीज्यू आउँदा त त्यहाँभित्र भोगला ठाउँको परिकारहरू उठाइसकेको थियो। म फोटो एउटा देखाइदिनु पर्यो मन्त्रीज्यूलाई। जय श्रीमन नारायण। दुईचोटिसम्म मन्त्रीज्यूको घरमा जानुभयो, जोरदार ताली हाम्रो अध्यक्ष लगायत र हामी सबैले यति हो, कमसेकम यो हामी जस्तै केही गरेर हामी जस्तै केही गरौँ भन्ने मान्छे नभएको भए आज कुलमानजी यहाँ आउनुहुन्थेन। उहाँलाई साधुवाद। यस्तो छोटो समयमा यहाँ चाहिँ यति आएर हाम्रो भावना सुनिदिनु भयो र केही न केही जहाँ मलाई चाहिँ यहाँ अहिले मैले नाम लिन चाहेँ हजुरहरूको बिचमा, हाम्रो घरको चाहिँ नि हाम्रो खानदानी जजमानहरू हुन् रामशरण महतहरू, र उहाँले चाहिँ कुलमानजीको काम देखेर एसियाकै बेस्ट म्यानेजर भनेर उहाँले चाहिँ नि सबभन्दा पहिला कुलमानजीलाई चाहिँ त्यो सम्बोधन गर्नुभएको थियो। त्यस कारणले ती महतहरूले सबभन्दा पहिला यहाँ नेपाल सरकारको 55 लाख पैसा परेर यसलाई क्याबिनेट डिसिजन गराएर धाम अगाडि बढाउनको लागि सध्या रामशरणजीको ठुलो चाहिँ नि ऊ छ। र उहाँले मलाई बिरामीको अवस्थामा पनि अल्जाइमर विभिन्न भएको छ, कुलमानजीले गर्नुहुन्छ गुरु, उहाँलाई बोलाउनुहोस्, उहाँको पनि आग्रह। त्यस कारणले यो हामी धेरै आशावादी भएका छौँ। बद्रीनारायण भगवानको र नेपाल माताकी एउटा सत्पुत्र सपुत, यति मात्रै हामीले नाता हो। त्यस कारणले यो कार्यमा अगाडि बढ्नुहुन्छ। जय श्रीमनारायण। अब यही तल जान हतार छ, यही दिलबाट त्यो हाम्रो भवन निर्माण स्थल हेर्नुहुन्छ। ल प्रसाद लिएर।